हेलो नमस्कार एभ्रिवान, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो बस्नेत नेपाली टेक्निसियन युट्युब च्यानलमा। आज तपाईहरुलाई फेरि म एउटा नयाँ भिडियो लिएर आइरहेको छु। मैले आज तपाईहरुलाई यस भिडियो मार्फत चाहिँ तपाईहरुको फोनमा भएको कुनै पनि फोटा, भिडियो, सङ्ग्सहरू या एप्लिकेसनहरू डिलिट भयो भने तपाईहरुले चाहिँ कसरी त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ, फेरि कसरी आफ्नै फोनमा चाहिँ फिर्ता ल्याउन सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ भिडियो बनाएको छु। हेर्नुहोस् भिडियो। आजभोलिको जमानामा प्राय एन्ड्रोइड फोन हामी सबैले बोकेर हिँड्ने गर्छौँ। हामीहरूले अत्यावश्यक फाइलदेखि लिएर फोटाहरू, अन्य डकुमेन्टहरू सबै एन्ड्रोइड फोनमा स्टोरेज गरेर राखेका हुन्छौँ। तर हामीहरूले कहिलेकाहीँ जानी जानी या नजानेर होस् या कुनै बच्चाहरूले युज गर्दाखेरि कुनै फोटा, भिडियो र अनि अन्य एप्सहरू चाहिँ डिलिट भयो भने तपाईँहरूले चाहिँ कसरी त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई यस भिडियोमा देखाउँछु। हेर्नुहोला, यसको लागि चाहिँ एउटा एप्लिकेसनको आवश्यक पर्छ। तपाईँहरूलाई म त्यो एप्लिकेसन चाहिँ यसरी प्ले स्टोरमा जानुहोस्, डाउनलोड गर्नुपर्ने हुन्छ हाम्रो मोबाइलमा त्यो एप्लिकेसन। त्यसपछि तपाईँहरूले टाइप गर्नुहोस् DUMPER। त्यति डाउनलोड गरेपछि यहाँ फर्स्टैमा देख्न सक्नुहुन्छ Dumper recover my photo video भनेको छ। त्यसपछि इन्स्टल गर्नु। हेर्नु इन्स्टल हुँदैछ। इन्स्टल भइसकेको छ। त्यसपछि ओपन गर्नुहोला, ओपनमा क्लिक गर्नु। त्यसपछि यस्तो देख्न सक्नुहुन्छ आफै। त्यसपछि I agree भन्छ तल, I एग्रीमा क्लिक गर्नु। त्यसपछि स्टार विथ भन्ने छ यहाँ तल, त्यसमा गएर क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो एप्सले चाहिँ पुरा वर्किङ गर्न थालिसकेको छ। अब तपाईँहरूलाई म मेरो ग्यालेरीमा गएर केही भिडियो र फोटाहरू डिलिट गरेर देखाउँछु। हेर्नुहोला, मेरो ग्यालेरीमा गएँ म। त्यसपछि म क्यामेरामा जान्छु। क्यामेरामा गएपछि जति पनि छन् 1 2 3 4 5 6, म यी छवटै फोटाहरू डिलिट गर्छु। हेर्नु, डिलिट। तपाईँहरूले हेर्नुहोस्, क्यामेरामा कुनै पनि फोटाहरू छैन। 542 भन्ने छ फर्स्टमा क्यामेरामा फोटा, त्योभन्दा अगाडि कुनै पनि फाइल्सहरू छैन। हेर्नु, अब तपाईँहरूलाई म त्यो फोटा कसरी रिमुभ गर्ने भनेर सिकाउँछु। हेर्नु, नम्बर्समा जानुहोस्, अलिकता लोडिङमा टाइम लाग्छ। हेर्नु, हामीले डिलिट गरेको फोटाहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। क्यामेरा भनेर आएको छ। क्यामेरामा जति पनि फोटा थियो, चारवटा फोटा थियो, यी चारवटै हेर्नु। यसलाई चाहिँ तल देख्नुहुन्छ रिस्टोर अल भनेको छ। चारवटै फोटाहरू हाम्रो फेरि रिस्टोर भइसकेको छ। हेर्नुहोस्, ग्यालेरीमा जानुहोस्, फेरि हेर्नु न्यू देखाएको छ माथि, छवटा फोटा, चारवटा, सरी चारवटा होइन छवटा। हेर्नुहोस्, हाम्रो फोटाहरू फेरि रिस्टोर भइसकेको छ। यसरी चाहिँ तपाईँहरूले डिलिट भएका फोटाहरू तपाईँहरूको बच्चाले, कुनै साथीहरूले या तपाईँहरूले पनि जानी जानी या नजानी कुनै पनि फोटा डिलिट भयो या एप्लिकेसन डिलिट भयो, हेर्नुहोस् एप्लिकेसनको बारेमा पनि देखाउँछु। जस्तो यहाँ मेरो एउटा एप्लिकेसन छ, हेर्नु, विन्डो, एन्ड्रोइड विन्डो भन्ने छ। यसलाई म अनइन्स्टल गर्छु। हेर्नुहोस्, अनइन्स्टल गर्छु। अब हेर्नुहोस्, तपाईँहरूले यहाँ गएपछि फेरि त्यही एप्लिकेसनमा जानुहोस्, एन्ड्रोइड विन्डो भनेर देखाएको छ माथि, त्यसमा क्लिक गरिसकेपछि फेरि यहाँ हेर्नुहोस्, यहाँ इन्स्टल गर्नु भनेर देखाउँछ। इन्स्टल गरिसकेपछि तपाईँहरूको डिलिट भएको विन्डो, कुनै पनि एप्लिकेसन, मैले चाहिँ एन्ड्रोइड विन्डोजको देखाएँ, कुनै पनि एप्लिकेसन तपाईँहरूले फेरि रिसेट गर्न सक्नुहुन्छ।
I hope तपाईहरुले मेरो भिडियोलाई मन पराइदिनु भयो होला। आशा गर्दछु भिडियोको बारेमा कुनै पनि गल्ती कमजोरी भएमा तपाईहरुले अवश्य कमेन्ट गरिदिनु हुनेछ भनेर।
अनि यदि यस भिडियो हेरेर तपाईहरुलाई थोरै पनि हेल्पको महसुस भएको भएदेखि मेरो च्यानललाई अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म अत्यन्तै महत्त्वपूर्ण टेक्निसियन जानकारीको साथमा उपस्थित हुने नै छु। अहिलेको लागि सबै भिडियो हेर्नेहरूलाई thank you so much भन्दै छुटिन्छु। Bye bye, take care.